कुनै परीक्षामा 67% विद्यार्थी गणितमा उत्तीर्ण भएछन् र 74% अङ्ग्रेजीमा उत्तीर्ण भएछन्। उत्तीर्ण लेखे है, उत्तीर्ण मात्रै भयो, उत्तीर्ण भएछन्। 74% अङ्ग्रेजीमा उत्तीर्ण भएछन्। त्यस्तै 4% विद्यार्थी दुवै विषयमा अनुत्तीर्ण भएछन्। यदि दुवैमा उत्तीर्ण सङ्ख्या 270 भए जम्मा कतिजना विद्यार्थी सहभागी भएछन्? गणितमा मात्र कतिजना उत्तीर्ण भएछन्? कति निकाल्नु भएको छ यसको एन्सर? कति निकाल्नु भएको छ यसको एन्सर चाहिँ? कति निकाल्नु भएको छ? क्लियर देखिएन भन्नुभयो र क्लियर देखिया छैन? सर क्लियर नै छैन भन्नुभयो त के भयो त? समस्या भयो? अहिले पनि क्लियर छैन? 600 जना निकाल्नु भयो एन्सर। म्याथमा मात्र 402 जना पनि भन्नुभयो। ल हेर्नु यहाँ कति आउँदो रहेछ पत्ता लगाउँ। सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ यो सेटको सूत्र लगाएर गरिने भन्ने बुझ्यौँ होइन, किनभने दुवैमा उत्तीर्ण दुवैमा अनुत्तीर्ण त्यस्तो यस्तो भनेपछि यो गणित र अङ्ग्रेजी भनेको छ। यहाँ के भने त गणित र अङ्ग्रेजी अरे। यहाँ गणित र अङ्ग्रेजी, गणितमा उत्तीर्णलाई केमा उत्तीर्णलाई, गणितमा उत्तीर्णलाई एमले, एम फर म्याथ, र अङ्ग्रेजीमा उत्तीर्णलाई, अङ्ग्रेजीमा म्याथ र इङ्ग्लिस भर्खरै एसई सकिएको छ है, एसईको कुरा सबभन्दा राम्रो ग्रेड आउने पनि म्याथमै रे होइन, सबभन्दा कम पास भएका पनि म्याथमै भनेको छ फेरि होइन एसईमा। यसपालि गणितमा उत्तीर्णलाई एमले र अङ्ग्रेजीमा उत्तीर्णलाई ईले जनाउँदा, अङ्ग्रेजीमा उत्तीर्णलाई ईले जनाउँदा, ई फर अङ्ग्रेजी, ईले जनाउँदा भनेर लेखियो। यसरी लेखिसकेपछि कुरो हेर्नुहोस् अब यहाँ के हुन्छ। एनयु भनेको total, NU is equals to 100%, जम्मा परीक्षामा सहभागी, परीक्षामा जम्मा सहभागी भन्न खोजे। अनि म्याथमा उत्तीर्ण एनएम is equals to के भनेको छ 67%, 67%। अनि त्यसपछि एनई इङ्ग्लिसमा उत्तीर्ण 74%, त्यसपछि दुवैमा अनुत्तीर्ण 4%, एन म्याथ र इङ्ग्लिसको युनियनको कम्प्लिमेन्ट, दुवैमा अनुत्तीर्ण युनियनको कम्प्लिमेन्ट is equals to 4%। कति त 4%, दुवैको कम्प्लिमेन्ट, दुवैको कम्प्लिमेन्ट भनेको 4%, 4। अनि अब निकाल्नु परेको चाहिँ के छ, प्रतिशतमा एम इन्टरसेक्सन ई निकाल्नु छ, म्याथ इन्टरसेक्सन इङ्ग्लिस निकाल्नु छ। Math intersection English is equals to 1। अब सूत्र लगाउँ यहाँनिर आएर, हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ, के को सूत्र थाहा छ हेर्नुहोस् यहाँ, एनयु is equals टूको सूत्र थाहा छ, NU is equals to NM, NM plus NE minus N math intersection English plus math union इङ्ग्लिसको complement. अब यो सबै कुरा प्रतिशतमा भएको हुनाले यो पनि प्रतिशतमा is equals to यो पनि प्रतिशतमा, 67% प्लस यो 74% माइनस यो पत्ता लगाउनु छ नि त हामीले, एम इन्टरसेक्सन ई पत्ता लगाउनु छ, प्लस यो भने 4% छँदैछ। त्यसपछि यतापट्टि ल्याएर गरौँ न, त्यसपछि यो जोडौँ, सबै जोड्दा कति हुन्छ 67 74, 67 प्लस 74 प्लस 4 पनि जोडौँ, 145 दियो। यतापट्टि हामीसँग 100% छँदैछ र यतापट्टि यो तिनैवटा जोडिँदा 145% दियो, माइनस यो चाहिँ माइनसमै छ, minus N math intersection English. त्यसपछि यो माइनस भएको हुनाले अगाडि ल्याए प्लस हुन्छ, math intersection English is equals to 145% minus 100% यो घटाउँदा कति आयो त? 45% आयो। Therefore N math intersection English is equals to 45%। यो 45% भइसकेपछि प्रश्नले के भनेको छ हामीलाई? त्यो भनेकै 270 जना भनेको छ। प्रश्न अनुसार दुवैमा उत्तीर्ण सङ्ख्या, दुवैमा उत्तीर्ण सङ्ख्या is equals to, प्रश्न अनुसार दुवैमा उत्तीर्ण सङ्ख्या is equals to 270। र यो 270 भनेको चाहिँ के हो वास्तवमा? यो भनेको चाहिँ एनयु को जम्मा सहभागी मध्येको 45% दुवैमा उत्तीर्ण। यहाँबाट एनयु पत्ता लाग्छ। एनयु भनेको टोटल सहभागी सङ्ख्या पत्ता लाग्छ। जम्मा सहभागी सङ्ख्या हामीलाई अब पत्ता लाग्ने भयो। अब यो प्रतिशत हटाउन हामीले 100ले भाग गर्छौँ, is equals to 270। NU is equals to 270 into 100 भागा 45। र कति दियो एनयु भने यसले? एनयु भने कतिजना रहेछन् टोटल सहभागी? यो गरौँ न, 270 दुईटा जिरो भागा 45 गर्दा 600 जना। यो जम्मा सहभागी सङ्ख्या त्यो भयो। अर्को के पनि मागेको छ? गणितमा मात्र कतिजना उत्तीर्ण भएछ। गणितमा मात्र उत्तीर्ण सङ्ख्या पनि मागेको छ प्रश्नले। गणितमा मात्र उत्तीर्ण सङ्ख्या पनि मागेको छ, त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गणितमा मात्र उत्तीर्ण सङ्ख्या भनेर निकाल्नुहोस् यहाँ। त्यस्तै भन्नु, त्यस्तै गणितमा मात्र उत्तीर्ण, पहिला प्रतिशत निकाल्नु भने गणितमा मात्र उत्तीर्ण भनेको एन ओन्ली म्याथ भनिहाल्ने। N only math is equals to एनएमबाट intersection घटाउने, म्याथ इन्टरसेक्सन इङ्ग्लिस घटाउने, प्रतिशतमा निकाल्नु पहिला। एनएम भने हामीलाई 67%, 67% माइनस कति प्रतिशत त यहाँ 45%। 67बाट 45 घटाउँ, 67 माइनस 45, 67 माइनस 45 गर्दा कति दिन्छ यसले? 22% दियो। यो 22% भनेपछि एनयुको 22%, टोटल सहभागी मध्येको 22%, 600 को भने गुणन गरियो, 22% हट्न 100ले भाग, दुईटा जिरो जिरो काट्छ, अनि 22 इन्टु 6 गर्दा यसले हामीलाई 132 दियो। गणितमा मात्र उत्तीर्ण सङ्ख्या 132 रहेछन् भन्ने बुझ्यो। गणितमा मात्र उत्तीर्ण 132 भनेर हामीले बुझ्यौँ। यसरी यो सेटको सूत्र लगाउने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। कसरी बुझ्नु पर्यो त? यो यहाँ सोध्नु भएको रहेछ, हजुरको हातको क्यालकुलेटर त युज गर्न मिल्दैन नि भन्नुभएको रहेछ। यो मैले युज गरेर क्यालकुलेटर त दिँदैन पक्कै पनि, यो साइन्टिफिक क्यालकुलेटर यो त अब दिने सम्भावना कम हुन्छ होइन, यस्तो क्वेसन दिने एकदम सम्भावना कम हुन्छ। यो सेटबाट सोधेको होइन, यो प्रतिशतको प्रश्न हो। यो सेटको सूत्र लगाएर गरिने प्रतिशतको प्रश्न। सेटबाट नि सोध्छ क्वेसन भन्नुभएको छ, सेटबाट सोधेको होइन, यो सेटको सूत्र लगाएर गर्ने प्रतिशतको, प्रतिशत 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 सबै प्रतिशत छ नि त, यहाँ प्रतिशतकै कुरा हो। प्रतिशतकै कुरा भएको हुनाले यस्तो प्रश्न पनि सोध्छ, सेटको सूत्र लगाएर गरिने भन्ने खालको। यो सूत्र ख्याल गर्नुहोला है त। र कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर परीक्षामा जम्मा सहभागी 600 र गणितमा मात्र उत्तीर्ण 132 रहेछन् भन्नुहुन्छ।